नमस्कार, नेपाल टाइम्समा स्वागत छ। करका दर निर्धारण गर्न अनाधिकृत व्यक्तिलाई सामेल गराएको गम्भीर आरोप खेपिरहेका अर्थमन्त्री जनार्दन शर्माको यतिबेला चौतर्फी आलोचना भइरहेको छ। आरोप लागिसकेपछि त्यसलाई गलत साबित गर्न भएका तथ्य प्रमाणहरू सहित आफ्नो दावी पेश गर्नुपर्नेमा भएका प्रमाण पनि नष्ट गरेर उनी पद नछोड्ने अडानमा बसिरहेका छन्। उनको यही कदमले अहिले उनीमाथि मात्रै होइन, उनलाई मन्त्री नियुक्त गर्ने, उनीमाथि सहभागी सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा र उनलाई मन्त्री बनाउन सिफारिस गर्ने उनको पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि समेत प्रश्न तेर्सिएको छ। बजेटको करका दर परिवर्तन गर्ने जस्तो गम्भीर विषयमा बाह्य व्यक्तिको संलग्नताको आरोप लागिसकेपछि पनि त्यसको स्वतन्त्र छानबिन गर्नुपर्ने, आरोप गलत रहेको प्रमाणसहित दावी पेश गर्नुपर्ने, ती सबैलाई व्यवस्था गर्दै भएको सीसीटीभी फुटेज मेटाइएपछि उनीमाथि लागेको आरोपको भार बढिरहेको छ। यस्तो अवस्थामा उनीमाथि लागेको आरोप उनको पार्टी नेकपा माओवादी केन्द्रको बैठकमा पनि प्रवेश गरेको छ। हुन त अर्थमन्त्री जनार्दन शर्मा एक वर्ष कार्यकालमा विवादमा आएको यो नै पहिलो घटना भने पक्कै होइन। कोभिड-19 का कारण थला परेको अर्थतन्त्रलाई चलायमान बनाउने दायित्व बोकेका अर्थमन्त्री शर्मा सिलसिलाबद्ध रूपमै विवादमा परिरहेका छन्। तर यस्ता सबै विवादबाट शर्मा जोगिँदै आइरहेका थिए। पाँच दलीय गठबन्धनकारी सरकारमा प्रधानमन्त्री सहित अर्थमन्त्रीमा कांग्रेसको बलियो दावेदारी थियो। कांग्रेसबाट अर्थमन्त्री बन्ने पक्का पक्की भएपछि एक नेताले विज्ञहरूलाई बोलाएर छलफल समेत गरेका थिए। तर प्रधानमन्त्री देउवाले एकाएक अर्थ मन्त्रालयको चाबी माओवादीलाई सुम्पिन राजी भए। माओवादीले दावी गरिरहेको गृह मन्त्रालय आफूले राखेर अर्थमन्त्रीमा शर्मालाई ल्याए। कांग्रेसबाट अर्थमन्त्री बन्ने पक्का पक्की भएपछि उक्त छलफलमा सामेल एक पूर्व अर्थ सचिवले भनेका थिए, धन आर्जन गर्नका लागि देउवाले जनार्दन ल्याएका छन्, हेर्दै जानुहोला, भोलि बिहान बिमाको लाइसेन्स बाँड्ने क्रममा वा ब्रोकर लाइसेन्स दिने विषयमा कति ठूलो झेल हुनेछ, उहाँको काम लाइसेन्स वितरणमा केन्द्रित हुनेछ। कालान्तरमा अर्थमन्त्री शर्माले त्यही पुष्टि गरिदिए। सरकारले गत भदौमा ल्याएको प्रतिस्थापन बजेटका कारण आइरन स्पन्ज र बिलेट आयात सम्बन्धी भन्सारको नयाँ व्यवस्थाले डन्डी उद्योगीहरू दुई कित्तामा विभाजित भए। तत्कालीन समयमा 30 वटा यस्ता उद्योग मध्ये 6 उद्योगले मात्रै सरकारी नीतिको समर्थन गरे, अन्य सबैले लगानी डुब्ने डरमा हार गुहार गरे। त्यतिबेला अर्थमन्त्री जनार्दन शर्माले आइरन स्पन्ज आयातमा लाग्ने भन्सार शुल्क 5%बाट शून्यमा झारेका थिए। अर्थमन्त्रीले स्वदेशी उद्योगलाई संरक्षण गर्नका लागि यस्तो नीति लिएको दावी गरे, तर सीमित उद्योगीलाई मात्रै लाभ हुने गरी लिएको नीतिले अर्थमन्त्रीको चरम आलोचना भयो। अर्थमन्त्री शर्माले यसलाई बेवास्ता गरिरहे। निहित व्यापारीको लाभका लागि अर्थमन्त्रीले नीतिगत भ्रष्टाचार गरेको भन्दै छानबिन गर्नुपर्ने माग उठे पनि सुनवाई भएन। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बिग मर्जरलाई प्रोत्साहन गर्ने नीति लियो। पहिलो बिग मर्जर तत्कालीन ग्लोबल आइएमई र जनता बैंकले गरे। दोस्रो जोडी हुने सम्झौता नेपाल इन्भेस्टमेन्ट र हिमालयन बैंक बीच भएको थियो। तर हिमालयन बैंककै उच्च अधिकारीहरूको दावीलाई मान्ने र अन्य तथ्यहरूलाई हेर्ने हो भने जनार्दनकै कारण यो मर्जर भाँडियो। शर्मा अर्थमन्त्री भएपछि अर्थ मन्त्रालय मातहतका धेरै विभाग महाशाखाहरूमा कर्मचारीहरूको हेरफेर बारम्बार भयो। कतिपयले अर्थमन्त्रीले निर्देशन दिएको तर कानूनले नगर भनेको काम गर्न नसकेको कारण सरुवा भएको समेत गुनासो गरे। अर्थमन्त्री शर्माले राष्ट्र बैंक जस्तो स्वायत्त संस्थामाथि निरन्तर दबाब दिने काम गरे। शंकास्पद आर्जनबाट आएको शंकामा राष्ट्र बैंकले व्यापारी पृथ्वी शाहको रकम रोकेको थियो। नेपाल राष्ट्र बैंक र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान नसकाउँदै उक्त धन ल्याउन अनुमति दिन अर्थमन्त्री शर्माले दबाब दिएका थिए। शंकास्पद रकम छोड्न दिएको दबाबलाई लिएर अर्थमन्त्रीको नैतिकतामाथि प्रश्न खडा भयो। प्रतिपक्ष दलका नेताहरूले छानबिन गर्न समेत माग गरे, तर यस्ता कुरालाई प्रधानमन्त्री देउवाले नदेखे जस्तै गरे। अर्थमन्त्री शर्माको सिफारिसमा गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय सरकारले लियो, तर यस विरुद्ध गभर्नर अधिकारी सर्वोच्च अदालत गए। सर्वोच्चले निर्णय कार्यान्वयन नगराउन आदेश दिएपछि अधिकारी काममा फर्किए, तर अर्थमन्त्री शर्मालाई नैतिकताले छुएन। उनले राजनीतिको साठो उनी बालुवाटारसँग थप नजिक बने र बजेटमा स्वार्थ समूहको भावना अनुसार काम भयो। विद्युतीय सवारी साधन, सेनेटरी प्याड लगायतका सामग्रीमा कर वृद्धि गरिएको र अनाधिकृत व्यक्तिलाई बजेट निर्माणको अन्तिम दिन प्रवेश गराइएको आरोप उनीमाथि छ। आफ्नो उमुख प्रतिनिधिलाई जेठ 14 गते मध्यराती अर्थ मन्त्रालयमा खटाई विद्युतीय गाडीको कर, स्वास्थ्य बीमाको विषय, फलाम र फलामजन्य वस्तुको कर, सेनेटरी प्याडको कर दर हेरफेर गराएको आरोप संसदमा प्रतिपक्षले पनि उठाएको छ। यस विषयमा प्रधानमन्त्री र अर्थमन्त्री दुवैले स्पष्टीकरण दिनुपर्ने माग गरिएको थियो, तर प्रधानमन्त्री न त संसदमा बोल्न तयार छन्, न त शर्मालाई नै कुनै प्रश्न नै सोध्न तयार छन्।
प्रधानमन्त्रीको यही स्वभावले प्रतिपक्ष एमालेका महासचिवले करको दर हेरफेरमा प्रधानमन्त्रीको समेत संलग्नता रहेको आरोप लगाएका छन्। अर्थमन्त्री शर्माले जे निर्णय गर्छन् त्यसमै विवादमा परेका छन्, तर यति हुँदा पनि न त नैतिकताका आधारमा राजीनामा दिन्छन्, न प्रधानमन्त्रीले अर्थमन्त्रीको कार्यशैलीप्रति सार्वजनिक रूपमा असन्तुष्टि नै व्यक्त गरेका छन्। अर्थमन्त्रीमाथि आरोप लाग्ने बित्तिकै नेपालमा एक अर्थमन्त्रीले राजीनामा दिएको घटनाले अहिले अर्थतन्त्रलाई झनै लज्जित बनाउनु पर्ने हो। 26 वर्ष अगाडि 2053 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतमाथि एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले मुद्रा अपचलनको प्रकरणमा महतको अमेरिकामा रहेको खातामा पैसा जम्मा भएको आरोप लगाएपछि महतले अमेरिकामा बैंक खाता रहेको स्वीकार गर्दै जवाफ दिएका थिए। तर जवाफ चित्त नबुझेको भन्दै एमाले सांसद अवरोध गरेपछि महतले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। तर अहिले आरोप उस्तै छ, तर अवस्था उल्टो छ। प्रमुख प्रतिपक्षले संसद नै अवरुद्ध गरेर अर्थमन्त्रीलाई बहिष्कारसम्म गरेर संसदीय छानबिनको माग गरे तापनि प्रधानमन्त्रीको आड पाएपछि उनीमाथि छानबिन समिति समेत बनेनन्। अनि प्रचण्ड र शर्माले अहंकारका साथ शर्माले राजीनामा नदिने बताए। यी घटनाले शर्मा मात्रै होइन, सबैको उत्तिकै मिली भगत देखिएको हो कि भन्ने आशंकामा बल पुगेको छ। यति विघ्न भएपछि प्रचण्डले सभामुख र प्रधानमन्त्रीसँग छलफल गर्ने वचन पार्टीका नेताहरूलाई जवाफ दिएका छन्। अहिलेको अवस्थामा छानबिनका लागि संसदीय समिति गठन गरेर घटनाको छानबिन गर्न, विवाद समाधान गर्नका लागि शर्मालाई राजीनामा दिन लगाउने वा अहिलेकै अवस्थामा नेता र जनताको आक्षेप सुन्दै मन्त्री बन्न अरू नेता नै नभए जसरी शर्मालाई नै पदमै बसिरहन दिने, यी विकल्प सरकार र अर्थमन्त्रीसँग छन्। तपाईका विचार चाहिँ अर्थमन्त्रीको विवाद प्रकरण कसरी किनारा लाग्ला? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला।